हाम्रो यो जुन डिमान्डहरू छ, जुन प्रकारले म्यानेजमेन्ट यहाँबाट भागेर गएको छ, न तपाईँहरूले म्यानेजमेन्टलाई के गर्नुभयो, न कसैले ट्रेड युनियनले, न कुनै एक दुई वचन त्यो उनीहरू भाग्नुभन्दा त्यो नो वर्क नो पे लाउनुभन्दा अगाडि चाहिँ यहाँ शिव जुन के अरे शिवरात्रि भएको थियो, त्यति बेला चाहिँ मसँग बात मारेको बेलुका त्यहाँ उयो के अरे खिचडी पकाउँदामा उनीहरू टिका के पूजा गर्न आएको रहेछ। त्यति बेला म तलनिर थिएँ। अन्त हाम्रो मिटिङ पनि भएको थियो त्यही दिन। आएर तिनजनै रहेछ यहाँनिर एसिस्टेन्टहरू, र उहाँहरू आयो, आएर मलाई देख्ने साथ आएर बस्यो त्यहाँनिर। बसेर त्यहाँदेखिको मैले भने उहाँहरूलाई, हामी डिमान्ड चार्ट छ हाम्रो, त्यो डिमान्ड चार्टहरू चाहिँ हामी तपाईँहरूलाई बुझाउँछौँ, दिन्छौँ, तपाईँहरू बस्नुपर्छ, बसेर यो समस्याको हल गर्नुपर्छ भनेर भने मैले। अन्त उहाँहरू पनि एकदमै राम्रै कुरा गरे, उहाँहरूले पनि एकदम राम्रो गर्नुभयो तपाईँहरूले। अब यो डिमान्ड चार्टहरू हामी कम्पनीलाई पनि उयो गर्छौँ, आएर बसेर बात गर्छौँ भनेर मजाले त्यति बेला बातचित गरेँ। बातचित गरेर गएँ। तर जस्तो बातचित गरेर गयो, भोलिपल्ट त फेरि नो वर्क नो पेको लाउँछ फेरि नोटिस। र यस्तो प्रकारले हेर्नुहोस् है, यिनीहरू टोटल्ली इलिगल, उनीहरूले गलत एउटा इन्टेन्सन लिएर अब त्यो हामीलाई लेबरहरूलाई एउटा यो डर देखाउनुको लागि त्यो गरेको हो कि, हुन त बोनसको टाइममा पनि ट्राई त गरेको थियो त्यसो गर्ने, या त अब के हो म्यानेजमेन्टको पनि हामी केही बुझ्न सक्दैनौँ। अब बडा साहेब पनि छैन यहाँनिर, त्यसले गर्दा पनि धेरै अब यहाँनिर समस्याहरू भइरहेछ। र अब हाम्रो यो लगभग 13 दिन जस्तो भइसकिसक्यो। र आज चाहिँ हामीले पहिला पनि इन्फर्म गरेको हो, हामीले एसडिओ अफिसमा गएर बिडिओ अफिसलाई थानामा धरी हामीले सबै कुरो दिइसकेका छौँ। भोलिको दिनमा यो आन्दोलन चाहिँ सडकमा उत्रिएर सडकमा निस्क्यो भने चाहिँ त्यसको जिम्मेवार चाहिँ हामी छौँ भनेर हामीले क्लियर एन्ड कट दिइसकेका छौँ बिडिओलाई, एसडिओलाई, थानालाई। र आज एलसीलाई पनि हामीले फोन गरेकै हो, फोन मार्फत गरेकै हो। र आज चाहिँ हामी उहाँलाई जाँदैछौँ यो बस्नु, र उहाँले इन्टरफेयर गर्नुपर्छ, किनकि जिएलसी भनेको लेबरहरूको लागि बनाइएको त्यो कोर्ट हो एउटा। लेबरहरूलाई जब अन्याय हुन्छ, जब लेबरहरूले आफ्नो अधिकार पाउँदैन, त्यति बेला त्यसको लागि बनाएको जग्गा चाहिँ यो एलसी हो, लेबर कोर्ट भनिन्छ। र त्यहाँनिर आज हामी जाँदैछौँ, यो एक टोली हामी जाँदैछौँ र गएर त्यहाँ बातचित गरेर के कस्तो हुन्छ। हुनु त मालिक पक्षकोहरूले घरि ऊ मर्मामा फोन गरेर, घरि टिङलिङकोहरूलाई, घरि मन्जु, घरि यहाँकोहरूलाई फोन गरेर यहाँ सिलगढीमा आऊ कि आऊ भनेर भनेको छ उनीहरू। अब अत्तालिरहेको छ उनीहरू, कहिले चाहिँ अब यो गर्नु गर्नु भनेर अत्तालिरहेको छ, घरि कसलाई फोन गर्छ आऊ कि। तर हामी सिलगढी जाँदैनौँ, त्यो सिलगढीको कुन चाहिँ होटलमा बसेर त्यहाँ हामी यो मिटिङ गर्दैनौँ। गर्छ भने यो एलसीको इन्टरफेयरमा मिटिङ गर्छौँ, या त गर्छ भने यहाँभित्र हुन्छ मिटिङ, त्यो अरू जग्गा हुँदैन। हामीले क्लियर कुरा गरेको छौँ। र त्यही कारणले गर्दाखेरि तपाईँहरू निश्चिन्त बस्नुहोस्, यो छिट्टै समाधान हुन्छ, समाधान गर्ने हामी कोसिसमै छौँ। र आज हामी जाँदैछौँ है। र अहिले भर्खरै मात्र सुनेको मर्मामा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनहरू आज ओह्रालो झरेर उयो पत्ती टिपाउने तर्खरमा छ भनेर हामीले सुनिरहेछौँ, उताबाट खबर आइरहेछ। र हामी उहाँहरूलाई पनि के भन्न चाहन्छौँ भने तपाईँहरूले मेन कुरो चाहिँ लेबरको चाहना के छ, श्रमिकहरूको इच्छा के छ, उहाँहरूले के गर्नु खोजिरहेको छ, त्यो कुरो बुझ्नुपर्छ। तपाईँहरू ट्रेड युनियन गर्नुहुन्छ, लिडरसिप गर्नुहुन्छ, नेतागिरी गर्नुहुन्छ, र त्यो चाहिँ गर्नुहोस्, तपाईँको आफ्नो आफ्नो ठाउँमा हो, गर्नुपर्छ, गर्नु पनि पर्छ। तर जनताको इच्छा के छ, लेबरको इच्छा के छ, उसले के चाहिरहेको छ, त्यो कुरोलाई लिएर चाहिँ तपाईँहरू अघि बढ्नुपर्छ। तर लेबरको इच्छालाई कुल्चिएर लेबरको चाहनालाई तपाईँहरूले अनदेखा गरेर गर्नुभयो भने चाहिँ दुःख चाहिँ आफूले पाउँछ, आफ्नै पार्टीकोले पाउँछ, आफ्नै ट्रेड युनियनले पाउँछ, आफूले पाउँछ। हामी यति नै भन्छौँ। र मिलेर गरौँ सबै ट्रेड युनियन। लेबरको समस्यामा यहाँ न जातिको कुरा आउँछ, न त पार्टीको कुरा आउँछ, न के आउँछ। लेबर जब समस्यामा आउँछ त्यति बेला सबै एकजुट हुनुपर्छ। पार्टीको नेता होस्, ट्रेड युनियनको नेता होस्, सोसियल वर्कर होस्, चाहे कुनै पनि सरकारी अहदामा काम गर्ने टिचरहरू होस्, जो पनि सबैजना आउनुपर्छ यसमा। किनकि यो हाम्रो यो चिया बगानले हाम्रो अस्तित्व बचाएर राखेको छ। हाम्रो यो बिचरा श्रमिकहरूले आज हाम्रो एउटा गरिमा बनाएर बसेर आएको छ। आज यही श्रमिकहरूको यही टी गार्डनले गर्दा नै आज हामी कहाँ कहाँ मान्छे, कोही डक्टर, इन्जिनियर, कोही प्रोफेसर के के भएर बसेको छ आज गाउँठाउँमा। त्यही कारणले गर्दाखेरि चाहिँ यो बेलामा चाहिँ केही नहेर्नुहोस्, श्रमिकको इच्छा के छ त्यो बुझ्नुहोस् र त्यो बुझेर चाहिँ तपाईँहरू सबैजनाले यति बेला चाहिँ साथ दिनुपर्छ। र अर्को कुरा, अब यति बेला यस्तो कुरा त भनिरहेको छु नि, फेरि यहाँ त कति त श्रमिकहरू नै फेरि अर्को अर्कै पो छ नि, फेरि यहाँ त अप्ठ्यारो छ कुरा, फेरि श्रमिकहरू नै यहाँ त कतिजना अब जस्तै मर्मामा अब त्यो अफिसको मान्छेहरू हेर्नुहोस्, तिनीहरू ट्रेड युनियन, तान्त्रिकको ट्रेड युनियनहरू ल्याएर दुनियाँभरको उयो गर्नु खोजिरहेको छ। हिजो पनि गर्यो, अस्ति पनि गर्यो, आज पनि गर्नु खोजिरहेको छ। अब त्यहाँ फेरि कतिजना हाम्रो वर्करहरू मिलिरहेको छ। अघि हाम्रो यहाँ मोजेस भाइले भने जस्तो हाम्रै अनुहार भएको मान्छेहरू तपाईँहरूको चुलातिर घरतिर आएर भड्काउने, दुनियाँभरको के के दिमागमा हालिदिने काम गरिरहेको छ। योदेखि चाहिँ तपाईँहरू बाँच्नुपर्छ। र हाम्रो लेबरहरू सबैलाई हेर्नुहोस्, कतिजना आएको छैन, मरदहरू झन् धेरै कम्ती छ है। यहाँबाट हामीले भनिरहेको छौँ मरदहरू झन् धेरै कम्ती आउँछ र तपाईँहरू पनि आइदिनुहोस् आएर, किनकि लेबर अब श्रमिक यहाँ हाम्रो जो नारीहरू छ उहाँहरू त एकदमै सुरुदेखि नै हो, धेरै अगाडिदेखि कति वर्षदेखि नै उहाँहरू विचारहरू अगाडि आएर बढेर गरिरहेछ। र तपाईँहरू युवाहरूले पनि जो मरदहरू हुनुहुन्छ तपाईँहरू पनि आइदिनुहोस्, किनकि आफ्नो अधिकारको निम्ति। नभए हामीलाई के, हामीलाई यहाँ बिच्चामा बोलेर दुनियाँभरको टेन्सनको भार बोकेर हामीलाई के को यहाँनिर मतलबै छैन। तर र पनि अब एउटा जिम्मेवारी छ, एउटा त्यो जिम्मेवारी निभाउनुपर्छ। यहाँनिर गाउँमा बसेको छ, यहाँ ठाउँमा बसेको छ र यो तपाईँहरूको दुःख देख्दा हाम्रो पनि मन दुख्छ। त्यसले गर्दाखेरि हामी आएको मात्र हो। तर तपाईँहरूले भोलिको दिनमा तिमीहरू नबोल्दा पनि हुन्छ, तिमीहरू नआउँदा पनि हुन्छ भन्यो भने हामी आउँदैन पनि, हामी गर्दैन पनि भन्नु केही पनि छैन। किनकि कतिले त त्यस्तो पनि भनिरहेको छ, हाम्रै लेबरहरूले नै पनि भनिरहेको छ। र त्यस्तो भन्छ भने हामी आउने काम पनि छैन, बोल्ने काम पनि छैन। र तपाईँ जे जति गर्नुहुन्छ, र हामी यही भन्छ, हेर्नुहोस् यो एउटा कुरो पनि के हो भने हामी भोलिको दिनमा यहाँ आउनु नपरोस्। तपाईँहरू अब यस्तो प्रकारले रेडी हुनुपर्छ, तयारी हुनुपर्छ। भोलिको दिनमा यस्तो सानसानो कुरोहरू भइरहन्छ, यस्तो धरनाहरू आन्दोलन सानसानो कुरोहरू भइरहन्छ। अब त्यसको समाधान त तपाईँहरू आफै गर्नुपर्छ, हामी आइरहनु नपरोस्। अब सधैँभरि हामी आइरहनु पर्दैन नि त। अब तपाईँहरूको समस्या हो, तपाईँहरूले अहिले कतिवटा कुरोहरू बुझ्दैन, कतिवटा अफिसहरू चिन्दैन, कतिवटा मान्छेलाई जान्दैन, बोल्नु कसरी पर्छ त्यो कतिवटा जान्नु हुँदैन। तर बिस्तारै बिस्तारै अब तपाईँहरू पनि सिक्दै जानुपर्छ, जान्दै जानुपर्छ। तपाईँहरू बिचबाट नै लिडरसिप निक्लिनुपर्छ अब, र तपाईँहरूले नै गर्नुपर्छ सबै कुरो। कसैमाथि भर पर्नु हुँदैन, कसैमाथि भर पर्नु हुँदैन, तपाईँहरूले नै गर्नुपर्छ। भोलिको दिनमा हामी यहाँ आउनु नपर्ने स्थिति होस्, तपाईँहरूले नै सबै कुरो गरोस् र त्यो चाहिँ होस् भन्ने एउटा हाम्रो पनि चाहना छ होइन। र त्यति भन्दै अब आज हाम्रो जो हाम्रो ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ राजेन तामाङज्यू, आज हामी उहाँ पनि जानुहुँदैछ र उहाँले एक दुईवटा कुराहरू राखेर आजको यस सभालाई पनि बर्खास्त गरिदिनु अनुरोध।